के पनि गरेन, त्यही यो सबै भइरहेको सबै तपाईँहरूले गर्नुभएको छ। जिम्मेवार भएर त यहाँ आइरहेको छ, जिम्मेवार नभइकन त्यसै आउँछ।
तपाईँहरू मिडियामा आइरहेको हुन्छ नि सुनका सिसिला, तपाईँले पनि सिसिला लाउनु भएको छ, औँठी लगाउनु भएको छ होइन?
सुगर प्रेसर छ नि त। त्यो त अब लाइन्छ नि, अब के सर, अब सब बालबच्चाले मात्रै पाउने भन्ने त लेखाएको छैन नि त यार।
मान्छे
हामी पनि त पीडित हो नि यार, भाडामा बसिन्छ, त्यही हो नि त समस्या सबैको।
होइन, बाहिर हामीले भनेको
अब के अब लकडाउन बन्दै सुन सिक्री बेच्यो, सब बेरोसेरो बेचेर समस्या त्यो पनि समाधान हुँदैन। हेर्नुहोस्,
तपाईँलाई मैले अघि नै भनेको थिएँ एउटा इन्टरभ्यूमा कि हातमा औँठी छ सुनको, गलामा सिख्री छ, ती व्यक्ति जोसका दाजुभाइ जागिरे थिए, बाबा विदेशबाट आएका थिए, उनी पनि राहत प्याकेज फुल प्याकेज पाइन, हाफ प्याकेज दियो भनेर हामीलाई प्रतिक्रिया दिएको थिए। साँच्चै के शान्ति दर्शन टुर विकास संस्थाले त्यस्ता व्यक्तिलाई सिफारिस गरेको हो?
र हामीले चाहिँ त्यो व्यक्ति, जो व्यक्तिले चाहिँ हातमा औँठी लाछ भन्ने कुरा छ, त्यो व्यक्तिले चाहिँ उसले चाहिँ राति चाहिँ ससेस बेचेर काम गरिरहेको हामीले देखेका छौँ।
म चाहिँ जागिर यस्तो छ सर, अब कपडा पसलमा काम गर्ने हो होइन, 9 to 7।
तपाईँको जागिर जब
अब की करब, धनबाद त तोहनिए के बड़ा हमर बाबू खियबै जा रोकले छ। एगो बूढ़ा लंगड़े छ, हमहूँ तऽ ओहने छी।
बुढा लङ्गडो हुनुहुन्छ है, अनि अरू काम गर्ने नानीको बाबाहरू
ना, एक तऽ घर अपना बारा जिला छ। अब एते हमरा
तपाईँ हुनुहुन्छ, बुढा हुनुहुन्छ, अनि नानी छ, अर्को को छ?
अर्को बेटी छ।
जहाँ 40,000सम्म खाने मजदुरहरू छन् अथवा त्यहाँका के भन्छ भन्दाखेरि मिस्त्रीहरू छन्, उहाँहरू हेर्नुहोस् हातमा अहिले औँठी लाएर ढल्किएर हिँड्नु भएको छ। अब यस्तो व्यक्तिहरू बोरा थाप्न आउनु भएको छ।
गत चैत्र 18 गते पोखरा लगायत देशभरिका स्थानीय तहमा राहत पाउने व्यक्तिहरूको नाम दर्ता गराइयो, तर आज 27-28 गते पुग्दा पनि बल्ल बल्ल जनताहरूले राहत पाएको महसुस गरिरहेका छन्। अझै पनि पोखरा लगायत धेरै ठाउँमा राहत वितरण कार्यक्रम सुरु भएको छैन, तर पोखराका केही वडाहरूले राहत सम्पन्न पनि गरिसकेका छन् र अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 9 मा छौँ। यहाँ राहत लिनेहरूको अथवा सरकारले घोषणा गरेको सहुलियत राहत लिनका लागि धेरै व्यक्तिहरूको यहाँ उपस्थित रहेको छ। आमा चाहिँ कहाँबाट हो?
हम नाजा बाजार हो बाबू, नाजा बाजार हमर रौतहट हो।
नयाँ बजार हो? घर चाहिँ कहाँ हो? रौतहट।
हाँ, नाजा बाजारमा कुट कागज के काम करै छै बाबू।
के गर्नुहुन्छ नयाँ बजारमा? हो, अनि गाउँ जान पाउनु भएन?
अब घेरा दियो तऽ कैसे जाऊ?
जान मन त थियो होला नि आफ्नो गाउँ है?
हाँ, तऽ कैसे जाए बाबू? ये नाति हो, नाति बेटियो घेरायल छ, नातियो घेरायल छ।
त्यो बच्चा तपाईँको नाति नि? नाति हो। कतिजना हुनुहुन्छ परिवारमा अहिले?
अब परिवारमा एखन तऽ 5 जना छियै।
5जना।
हाँ,
अनि खानालाई बस्नलाई सहज भइरहेछ त बन्दमा?
अब कथी करब, अब तऽ नहीं तऽ दुख तऽ तोहनिए के कुरा से धन्यवाद रहैए हमर बाबू से। अब की करब, धन्यवाद तऽ तोहनिए के बड़ा हमर बाबू खियबै जा रोकले छ। एगो बूढ़ा लंगड़े छ, हमहूँ तऽ ओहने छी।
बुढा लङ्गडो हुनुहुन्छ है? अनि अरू काम गर्ने नानीको बाबाहरू
ना, एक तऽ घर अपना बारा जिला छ। अब एते हमरा
तपाईँ हुनुहुन्छ, बुढा हुनुहुन्छ, अनि नानी छ, अर्को को छ?
अर्को बेटी छ, बेटी यति छ, अरू नाति छ।
अनि उसको बाबा आमा चाहिँ उतै बसेका?
यति आयल छ, उथी बस्छ तऽ उ यति आयल छ हमरा भेंट करे ला आएको, म घेरा गयो बाबू, तऽ वही मारे हम बाड़ी एते।
राहत पाउनु भएन त? अनि खै तपाईँ त कुपन लिएर बसिरहनु भएको छ त,
हाँ, कुपने देले है।
कुपन दिएका छन्?
हाँ, देले है बाबू।
अनि त्यो बोरा चामल बोकेर लान सक्नुहुन्छ त हजुरले?
आ कोनो पुगा न देते बाबू, कोनो हौवे बाबू पुगा देते, झोरा लेले है ना तने बाबू पुगा देते। ओ हाँ, हमरा टोले के बाबू।
ए तपाईँको टोलको भाइ हो, उसले पुर्याइदिन्छ है?
हाँ हाँ, पुगा देते, पुगा देते बाबू, कोनो तऽ पुगा देते। काम धंधा ना होती तो हमनी के समस्या ना होती बाबू, तो हमनी के दुआ से तो समस्या है बाबू, हम कथी करू। अब तो बूढ़ आदमी बूढ़ो कहूँ काम को धंधा न करली बाबू, बैठले खा ले खियबै छी, कथी करू। अभी ना बूढ़ा काम करे सक्दैन, ना काम करे सक्छ, दुनू जना काम करे सक्दैन बाबू।
बाले चाहिँ काम गर्न सक्नुहुन्न हजुर?
सबै हाम्रो यो निलो र रातो कुपनको अलग अलग थियो, जुन निलोले आधा लाने, 3जना 4जनाभन्दा कम सदस्यले निलो, 4भन्दा बढी सदस्यले चाहिँ रातो पाउने जुन थियो नि, त्योमा चाहिँ हामी रातोवालामा आधा आधा बाँड्ने भनेको यहाँ उनीहरूको आफ्नो टोल टोलको मान्छेहरूको चाहिँ छुट्टै फुल फुल लैहाल्यो, हामीलाई चाहिँ आधा आधा भयो।
सर बाँड्दा पनि हुन्छ, बाँडौँला त नि। अब कसरी बाँड्ने यो भन्नु त?
अनि बरु योभन्दा बरु हामी भनेको यो पुरै यहीँ राख्नु, उहाँहरूले आधा फेरि पछि दिन्छु भनेको थियो, बरु एकैचोटि लैजाउँला भनेको कि।
यो तेललाई कसरी बाँड्ने हामीले? यो नुन कसरी बाँड्ने
यो
तपाईँहरूसित कुन चाहिँ छ कुपन चाहिँ?
कुपन रातो हो, उहाँ बुझाइसक्यो हामीले वडा उसलाई, वडाकै मान्छेलाई बुझायो नि। अब रातो थियो, अब फुल पाएन, त्यो त मजा आएन, दिनु भएन।
रातो हुँदा पनि फुल दिनु भएन,
अरू भनिरहेको छ, कुरा भएछ, आधा पाउँछ भन्छ, त्यो त त्यसरी त भएन।
भन्नु भएन, तपाईँहरूले भन्नुभयो।
उनीहरूको आफ्नो मान्छेहरूको उसको चाहिँ ठ्याक ठ्याक लाने होइन, हामीलाई चाहिँ तपाईँको आधा आधा भन्ने। यहाँ छन् 10 जना 10-12 जना भइसक्यो।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
हामी के छ भन्दा हामीले यो पुरै सामान जति फिर्ता राखिदिने, पछि आयो भने फुल लाने। अब त्यही हो उपाय के छ र, यो आधा आधा कसरी बाँड्ने? यो नुन तेल यो त भएन नि त, सबैले फुल लाने, हामी मात्रै त आधा लाएर त काम।
तपाईँ आफूले चाहिँ के गर्नुहुन्छ?
अब यही हो हामीले गर्ने, फिर्ता गर्ने, हामी जाने।
तपाईँ आफूले व्यवसाय केही के गर्नु,
व्यवसाय त अब कपडा पसलमा काम गर्ने हेर्नुहोस् होइन, अब अहिले लकडाउनले सब बन्द भयो, कमाइ समाइ केही छैन, त्यही हिसाबले राहत लिन आएको हो। यसमा पनि यस्तो भेदभाव हुन्छ भने त के राहत लिआइ भएर होइन, बरु म त यो त बरु अरूलाई दिएर भए पनि जान्छु, समस्या भएन। त्यही हो सर मेरो भनाइ। अरूलाई पनि के छ अरू अरूको कुरा, अब सबैको एउटा एउटा समस्या होइन, समस्या सबै हो,
के छ समस्या छ तपाईँहरूको?
उता हुनुहुन्छ, उतातिर हुनुहुन्छ।
सबै समस्या त्यही हो सर,
सबैको समस्या त्यही हो सर। रातो कुपन थियो, उहाँहरूले चाहिँ हरियोलाई चाहिँ आधी भन्नुभएको थियो, रातोलाई पनि आधी भन्नुभयो। त्यही हो समस्या हाम्रो यो भएको अहिले।
तपाईँहरूले फर्काएर ल्याउनु भएको सबै
हजुर, फर्काएर हामी यहीँ छोडेर जाने भनेर लिएर आएको।
यहीँ ल्याउनु भएको।
हजुर, यहीँ बाहिर लैजाउँ, यहीँ बरु एकैचोटि लैजाउँ ल भन्ने योले भनेको।
भोलि पर्सि एकैचोटि दिए हुन्छ नि बरु भन्ने। भोलि पर्सि फेरि दिन्छ भनेपछि चाहिँ भोलि पर्सि एकैचोटि दिए ठिक होला भन्ने।
अभावै छ।
र तपाईँ चाहिँ के गर्नुहुन्छ स्पेसली? तपाईँको जागिर जब के छ?
म चाहिँ जागिर यस्तो छ सर, अब कपडा पसलमा काम गर्ने हो होइन, 9 to 7। अहिले लकडाउनले बन्द भयो, अब गाह्रो छ, त्यही हिसाबले।
परिवारका अरू मान्छे के के गर्छ?
मम्मी चाहिँ अब हाउसवाइफै भयो के अरे, बाबा चाहिँ बाहिर जानुभयो त अहिले बिरामी बिरामी भएर घरै आउनुभएको छ कि। अनि भाइ पनि मैसँग काम गर्ने हो, दिदीको बिहा भयो, त्यस्तै हो सर।
बाहिर तपाईँ जब गर्नुहुन्छ, जब गर्नुहुन्थ्यो, बाबा बिचबाट आउनु भएको छ।
एकजना भाइको बुढी पनि छ। हजुर हजुर, विदेशबाट भन्नाले बिरामी भएर आउनुभएको, अब सुगर प्रेसर छ नि त।
त्यो बाहिर मिडियामा आइरहेको हुन्छ नि सुनका सिक्री, तपाईँले पनि सिक्री लाएर आउनु भएको छ, औँठी लाएर आउनु भएको छ होइन मान्छे होइन
त्यो त अब लाइन्छ नि, अब के सर, अब सब बालबच्चाले मात्रै पाउने भन्ने त लेखाएको छैन नि त यार, हामी पनि त पीडित हो नि यार, भाडामा बसिन्छ, त्यो त्यही हो नि त समस्या सबैको।
होइन बाहिर हामीले भने चाहिँ
अब के अब लकडाउन बन्द, सुन सिक्री बेच्यो, सब बेरुवा सेरुवा बेचेर अब समस्या त्यो पनि समाधान हुँदैन हेर्नुहोस्, दिँदैन।
सिक्रीले खाना दिएन, सिक्री छ बेच्न पाइएन भन्ने होइन।
त्यो त कुनै बेला कमाइएको थियो, अलिअलि जोगेको थियो, त्यो हिसाबले जोडेको चिज हो होइन। अब जग्गा होला गाउँमा सम्पत्ति, अब त्यो जग्गा होला त्यो भयो भनेर त यहाँ अब हामीले होइन उनीहरूको खाना दिएन नि त, अब व्यक्तिगत कसैको गोजीबाट दिएको चिज भने होइन, होइन त, सरकारले दिएको भएर हामी पनि यसो गरेको।
जग्गाले त खाना दिएन, सिक्रीले खाँदैन होइन। भनेको तपाईँको मना चाहिँ सरकारले दिएको भनेर राहत लिन आएको हो कि म साँच्चै नै पीडित हुन राहत लिन आएको त्यो भन्नु क्या, त्यो कुरा छैन
पीडितै हो नि, पीडित एक हिसाबले त पीडितै हो नि। अर्काको काम गर्ने, अब मेरो यहाँ अब होइन नबजार घर हुने भए त आउनु यसरी पर्ने थिएन हेर्नुहोस्, हो कि नै? अब त्यस्तो हुने भए चाहिँ अब छुट्टै हुन्थ्यो कुरा। अब अहिले खासै त्यस्तो स्थिति छैन, त्यो हिसाबले राहत भनेर बाँड्ने,
छैन। अहिले चाहिँ दाजुभाइले काम गर्नुहुन्थ्यो होइन, 10-15 दिन भयो बन्द भयो।
अलिअलि काम गर्ने, त्यो चाहिँ अब त्यो महिनाको 8-10 हजार कमाउने हो, त्यही हो नि, त्यही त हो नि राहत भनेको। अब के गर्नुहुन्छ त नि।
पुरानो घर कता हो?
मेरो घर चाहिँ ह्याङ्जाकोट हो।
नजिकै हेलो।
हजुर हजुर, धिताल हो, गाउँमा हो के अरे बस्ने।
कतिपय मान्छेहरू त सहरबाट गाउँ फर्किसक्यो, तपाईँहरू चाहिँ होइन म गाउँ जाउँ यो बेला भन्ने चाहिँ आएन परिवार?
आएन अब गाउँ गएर नि के गर्ने, बाबा बिरामी हुनुहुन्छ, अब उतिखेर फ्याट्ट फेरि होइन, सुगर प्रेसर छ, दबाई पनि अस्ति भर्खर सकिएको थियो र लिन आएको म होइन, यहीँ माथितिर गएर लिएर आएँ।
नजिकै त हो नि त त्यहाँ,
अनि यसो यसो कारणले गर्दाखेरि गाउँ गएर बस्ने जस्तो स्थिति पनि छैन कि, घर पनि छैन नि त गाउँमा, फेरि सबै भत्काएर जग्गा मात्रै हो, त्यहाँ आएर के बस्ने हो त नि सर, यहीँ हो बस्ने, त्यो हो क्या समस्या।
गाउँमा सबै भत्काएर बेचेर। तपाईँको पाटोमा होइन उहाँले होइन, उहाँले पनि फुल पाउने हो कि उहाँले चाहिँ हाफ पाउने हो?
उहाँ हो पार्टनर, हामीले यस्तो छ, उहाँले नि फुलै पाउने हो सबै, हामी यहाँ बस्ने फुलै हो क्या सर।
फुल पाउने हो, सबैले हाफ पाउनु भयो।
रातो कुपन छ, रातो कुपन छ होइन, रातो कुपन हुँदा हुँदै पनि हामीलाई हाफ दियो भन्ने मात्रै हो त्यो।
र हामीलाई त अहिले भर्खर नगरपालिका वार्ड नम्बर 9 मा राहत वितरण भइरहेको छ। हामी यहाँ आइरहँदाखेरि केही व्यक्तिहरूले गुनासो पनि गर्नुभयो, हामीलाई फुल प्याकेज भनेर आधा प्याकेजको दियो भन्ने कुरा पनि यहाँ गर्नुभयो। पोखरा महानगरपालिका वार्ड नम्बर 9लाई राम्रोसँग निहाल्नु भएका अथवा अझ म भन्छु कि पोखरा महानगरपालिका वार्ड नम्बर 9 का अभिभावक जो म पोखरा आउँदै उहाँलाई चिन्थेँ, अहिले पनि उहाँ पोखरा महानगरपालिकालाई कसरी राम्रो बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। एकजना सचिव, वडा सचिव जसले पोखरा 9मा रहेर लामो समय काम गरिरहनु भएको छ, उहाँ हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद। म लोकदर्शन कोइराला, पोखरा महानगरपालिका वडा नम्बर 9 को सचिव। यो पोखरा महानगरपालिका वडा नम्बर 9ले अलि भिन्दै तरिकाले, अरूको भन्दा थोरै भिन्दै तरिकाले वितरण गरेको छ। हामीले 1945 निवेदनमा हामीले 688 निवेदन मात्रै गरेका हौँ र अहिले शान्तिवन जहाँ भनिराख्नुभयो शान्तिवनको उहाँको अथवा यसको दाई यसको टोल विकास संस्थाको अध्यक्ष उत्तम जोशी हुनुहुन्थ्यो। उहाँको टोलमा के थियो भन्दाखेरि आफ्नो उसमा के गर्नुभएको रहेछ भन्दाखेरि निकै बढी सिफारिस गराउनु भएको, जहाँ 40,000सम्म खाने मजदुरहरू छन् अथवा त्यहाँका के भन्छ भन्दाखेरि मिस्त्रीहरू छन्, उहाँहरू हेर्नुहोस् हातमा अहिले औँठी लाएर ढल्किएर हिँड्नु भएको छ। अब यस्तो व्यक्तिहरू बोरा थाप्न आउनु भएको छ। लाज लाग्ने कुराहरू यहीँबाट डिसिजन गरेर के गरिदिएको भन्दाखेरि त्यो फुल वितरण तपाईँले गर्नुभएको छ, टोल विकास समिति अध्यक्ष दियो, यिनीहरूलाई हाफ हाफ दिनुहोस्, नपाएकोलाई वितरण गरिदिनुहोस्, अरू नपाएको व्यक्तिहरूले वितरण गरिदिनुहोस् भनेर हामीले भनेका हौँ, हामीले भनेका हौँ। र उहाँलाई नि के गराइदिएको भन्दा पहिला उहाँले यो अधिकार हामीले के दिएका थियौँ भने टोल विकासलाई दिएका थियौँ। टोल विकासलाई दिँदा फेरि के कस्तो भइदियो भन्दा फेरि उहाँले जस्तो त्यहाँ एउटा युवा नयाँ बजार युवा क्लब छ, उहाँहरूकोमा 36वटामा परेको 10वटा मात्रै सिफारिस भएर रहेछ। अनि अहिले के गरियो भन्दाखेरि आउनुहोस् तपाईँहरूलाई सबैलाई हाफ हाफ गरेर फुल दिएको पनि हाफ हाफ गरेर त्यो उहाँहरूलाई हामीले गराउन सकिन्छ। र अर्को हामीले नितान्त फेरि उहाँहरूलाई हामीले दिने हामीलाई आश्वासन दिएका छौँ। फेरि हामीले पर्सि तिर हामीले के गर्दैछौँ भन्दाखेरि हामी फेरि त्यहाँ अनुगमन जान्छौँ र को व्यक्तिले कसरी पाएको अहिले यही प्रत्यक्ष अनुहार हेर्दाखेरि के देखिया छ भन्दाखेरि अलिकति केही लानै नपर्ने व्यक्तिहरूले लगेका हुन् कि जस्तो हामीलाई लागिसकेपछि टोल विकास संस्थाको अध्यक्षज्यूलाई हामीले के भनौँ भन्दाखेरि यो रातो कुपनमा तपाईँले सबैलाई वितरण गर्न लगाइदिनुहोस्, आदि आदि गराउन लगाउनुहोस् भनेर यहीँ अध्यक्ष हुनुहुन्छ अथवा हाम्रो धेरै सबै पार्टीका मान्छेहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई भन्न लगाएर हामीले के गरियो भन्दाखेरि आदि आदि रूपमा यो गराइएको यथार्थ हो। फेरि धेरै होइन, त्यहाँ 18वटा मात्रै गएका थिए रातोटा कुपनहरू र त्यसमा हामीले के भन्यो 18वटा 36वटा जाने भयो उहाँहरूले पाउने हुनुभयो भनेपछि त्यो फुल प्याकेजको थियो र त्यही डिसिजन त्यहाँको टोल विकास संस्थाको अध्यक्षले गर्नुभयो अथवा हाम्रा क्लबका भाइहरू पनि उहाँहरू पनि सहमति भयो। पाउने र नपाउने बिचकोलाई के भने सबैलाई पाउने बनाइयो कि यो भनेकै त्यही हो। हामीले 1945 कुपन के अरे र निवेदन परेकोमा हामीले 678लाई सबैलाई सम्बोधन गर्दा बहुत गाह्रो भएको छ। यो त भन्ने भन्दा फेरि त सबैमा के छ भने एउटालाई हामीले 4 भाग लगाउनु पर्ने हो कि जस्तो लाग्थ्यो होइन, तर चाहिँ धेरैमा अहिले मलाई लाग्छ सुकुम्बासीहरूको जति सुकुम्बासीहरू छन् नि उहाँहरू एकदम राम्रो तरिकाले आउनु, मेलमिलाप तरिकाले आउनुभयो, उहाँ विवाद छैन। बरु अलिकति फरकमा के भइदियो भन्दा फेरि जहाँ नयाँ बजारमा बसेका केहीमा फरकहरूमा देखिएको हो र त्यही पनि टोल विकास संस्थाको अध्यक्षज्यू राखेर फेरि वडा कार्यालय नौले केही निर्णय गरेको छैन तपाईँहरूले भन्दाखेरि यो निर्णय कसलाई दिएको छ भन्दाखेरि त्यहीँका तल्लो निकायमा आमा समूह त्यहीँका टोल विकास संस्थाहरूलाई नै यो छानबिनको क्रममा दिएको हो र उहाँको छानबिन गरिएको फेरि सर्वदलीयमा राखियो। सर्वदलीयमा राखिएपछि महानगरपालिकामा पठाइदिएर त्यही कोटा अनुसार हामीले 688 कोटामा हामीले वितरण गरेका हौँ। अहिले तपाईँले जुन ल्याउनु भयो रातो कुपनको यो पाउनु र तिनीहरूको फुल प्याकेजमा किन हाफ पाए भन्ने कुरोमा अहिले त्यो 18वटालाई अरूलाई हामीले गरेका छैनौँ। 18वटामा हेर्दाखेरि केही अलिकति फरकमा देखिएका हुन् है यिनीहरूलाई, त्यहाँ हेर्दाखेरि अलिकति हाम्रो नजरमा पनि फरक देखियो, यो गरिदिउँ भनेर उहाँहरूलाई त्यसलाई पाउने फेरि यो हाम्रो नयाँ बजार युवा क्लबका केटाहरूले सिफारिस गरेको अवस्थामा उहाँहरूले के गर्नुभएको थियो भन्दाखेरि एकदम दयनीय अवस्था छन् सर, यिनीहरूलाई पनि पाउनुपर्छ भनेपछि उहाँहरूले 10वटा मात्रै पाउनुभएको थियो, त्यो हामीले 18वटा यता प्लस हुने भयो र यो कुनै पनि केही आएको छैन, उहाँहरूलाई त्यसरी हामीले दिएको हो र यसलाई कसैको पनि चुलो नबसोस् भन्ने हेतुले हामीले दिएको हो यो कुराहरू। अब हो कहिले कहिले त के देखिन्छ भन्दाखेरि लान पाउनेले नलाउँदा त्यसलाई गर्दै उहाँहरूको एकदम माया हो। मैले फेसबुकमा लेखिरहेको छु, नलाने लैदियो भन्दाखेरि के भयो भन्दाखेरि लान पाउनेहरू आज धोकामा पर्नेछन्, त्यस्ता व्यक्तिहरू नपरुन् भन्ने हाम्रो हेतु हो। कृपया तपाईँहरूलाई लाने त्यस्ता हुने कति हामीले त फ्रिजै गरिएको छ, कति टोलको त हामीले त लानै जिरो पनि गरिएको छ, किन भन्दाखेरि आउने नआउने सिफारिस गरेर आइदिए ती टोललाई जस्तो हाम्रो केही बाँकी रहन्छ फेरि हामीले सर्वदलीय मिटिङ राखेर वडामा हामीले यो गर्दैछौँ। यसमा कोही पनि खाना नपाएर कोही पनि नहुन् तपाईँले भन्न सक्नुहुन्छ, आउनुहोस्, हामी उहाँहरूको चुलो बसाल्नेवाला छैनौँ। आजसम्म हामीसँग स्टक छ अथवा 1945 हामीले उहाँहरूले लिए पनि उहाँहरूलाई हामीले बुझाउन सक्ने तयारी छौँ। धन्यवाद।
अहिले के गर्ने?
तपाईँले पाउनु भएन।
मेरो नाम मानबहादुर तामाङ हो। मैले अहिले बिहा गरेको 4.5 वर्ष भयौँ र म पहिला मालेपाटन 5 नम्बरमा बस्थेँ। धनबहादुर नेपाली सरले मलाई अध्यक्षज्यूले धेरै सहयोग गर्नुभएको थियो। मेरो बुढी बोनमेरो क्यान्सर छ। अहिले मेरो बुढी ल्याएको अहिले जग्दै 1 महिना भएको छैन। यही लकडाउनको 7-8 गतितिर ल्यायौँ काठमाडौँबाट।
कहाँबाट? ए अँ,
अनि बुढीलाई अब महिनै पछि ब्लड हाल्नुपर्ने, अनि महिनै पछि ब्लड हाल्नु पनि बिहान पनि पत्रकार सरहरूले मलाई फोन गर्नुभएको थियो, तपाईँलाई दुःख भयो भनेर सुनेको थिएँ। अनि त्यसपछि लिएर मैले फर्म हामी सबै एउटै घरमा बस्ने, उहाँ दाइहरू हामी सबैजना चाहिँ हामी दाइ पनि हामीसँगै बस्ने, फर्म भरेर लिएर जानुभयो। उहाँ रातो सरले लिएर जानुभयो। लिएर गएपछि हाम्रो घरमा फोन आएपछि हाम्रो घरको साउनीलाई फोन आयो। पछि उहाँ आफै आएपछि पहिला चाहिँ उहाँ आउनुभयो, दुईजनाको मात्रै नाम भन्नुभयो, दुईजनाको मात्रै नाम बतायो, उहाँ बहिनीको बतायो। त्यसमाथि लिएर अर्को दिदी उहाँ गेटमा बस्ने दिदीको नाम बतायो। अनि हाम्रो सर कहिले पाउँछ भने तपाईँको अर्को पालिमा आउँछ, यो पालिमा दिन्न, यो पालिमा पुग्दैन, दिँदैन भन्नुभयो। त्यसो भने चाहिँ ल ठिकै छ, अब हामी त अब जौलो खाएर नुन र जौलो खाएर बस्छौँ, अब तिमीलाई श्रीमतीलाई अब ब्लड हाल्ने बेला भयो, अब गएर अब धनबहादुर नेपाली सरले सिफारिस बनाइदिनु भएको छ, अब सिफारिसमा अब बनाइदिएछ, अब त्यसमा अब ब्लड डिस्काउन्ट आदि पाउँछ, आदि पछि अब ऋण खोजेर भए पनि गरौँला, अब के गर्ने त नि। अब भन्दा बेला म गाडी लाइनमा काम गर्छु, सहचालक हो म। मैले दिनमा बुढीलाई आइसियुमा राख्दाखेरि म ड्युटी जान्थेँ, मैले नर्सहरूलाई चिने दिदीहरू थियो, दिदी हेरिदिनुहोस् म ड्युटी जान्छु, म ड्युटीबाट आउँछु। आएर चाहिँ मैले चाहिँ अब 900 1000 रुपियाँ खान्थ्यो भने 50 रुपियाँको बुढीलाई सुप लान्थेँ, 50 रुपियाँको सुप लान्थेँ, मैले 50 रुपियाँको भेज चाउमिन खाएर गण्डकी हस्पिटल छ सबै डक्टर छ चिनेको, अनि 50 रुपियाँको मैले भेज चाउमिन खाएर चाहिँ नि मैले बुढीलाई 900को भरे बेलुका दबाई चाहिन्छ कि आइसियुमा अब अक्सिजनमा पैसा दिनु पऱ्यो, दबाई किन्नुपर्छ महँगो महँगो भनेर मैले त्यसरी मैले बुढीलाई अहिलेसम्म 3.5 वर्ष भयो मेरो श्रीमती भनेर मैले अर्कोतिर मैले कतै ध्यान पनि नगरिकन आफ्नो श्रीमती भनेर स्याहारेर बसिरहेको छु।
तपाईँले राहत पाउनु भएन त्यो कुरा
मैले पाएको छैन, रात मैले पाएको छैन, अब अर्कोचोटि दिनुहुन्छ अरे भनेर चाहिँ म उहाँ दाइको साथीमा मेरो नाममा छैन, म चाहिँ कुपन पायो जति पाएँ, म उहाँ यही नयाँ बजारै टोल हो, 9 नम्बरमै हो म।
के तपाईँको नाममै छैन? तपाईँ चाहिँ कुन कुन टोलमा हुनुहुन्छ? शान्ति दर्शन टोल विकास संस्थाका केही व्यक्तिहरूले वडाले दिएको राहत अथवा सरकारले दिएको राहत फिर्ता गरे। तपाईँलाई मैले अघि नै भनेको थिएँ एउटा इन्टरभ्यूमा कि हातमा औँठी छ सुनको, गलामा सिख्री छ, ती व्यक्ति जसका दाजुभाइ जागिरे थिए, बाबा विदेशबाट आएका थिए, उनी पनि राहत प्याकेज फुल प्याकेज पाइन, हाफ प्याकेज दियो भनेर हामीलाई प्रतिक्रिया दिएको थिए। साँच्चै के शान्ति दर्शन टोल विकास संस्थाले त्यस्ता व्यक्तिलाई सिफारिस गरेको हो? टोल विकास संस्थाका अध्यक्ष उत्तम जोशी अहिले हामीसँग, फेरि म उहाँसँग कुराकानी गर्न गइरहेको छु। किन त्यस्ता व्यक्तिहरू परे, कसरी परे?
धन्यवाद, यहाँले राम्रो प्रश्न गर्नुभयो। र वास्तवमा हामीले चाहिँ के छ भने यो हामीलाई चाहिँ जुन फर्म छ त्यो फर्मको आधारमा र हामीले चाहिँ त्यो व्यक्ति जो व्यक्तिले चाहिँ हातमा औँठी लाछ भन्ने कुरा छ त्यो व्यक्तिले चाहिँ उसले चाहिँ राति चाहिँ ससेस बेचेर काम गरिरहेको हामीले देखेका छौँ। र अहिले चाहिँ यो लकडाउनको कारणले उसले काम गर्न नपाइरहेको अवस्था, हातमा लगायो भन्दैमा त्यो गरिब होइन भन्ने भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसको अवस्था
होइन, उहाँले त सामान्य फिर्ता गर्नुभयो नि त, फेरि उहाँलाई आवश्यक थियो भने त राम्रो
सुन्नु, त्यो कुरा त्यो यो रात किन फिर्ता गरियो त भन्ने कुरामा चाहिँ मैले के भन्छु भनेदेखि हाम्रो अहिले चाहिँ यो मैले अघि पनि भने शान्ति दर्शन टोल विकास संस्थाभित्र ठुलो एरिया छ, ठुलो बसोबास छ र त्यो सबैलाई समेट्नुपर्ने कुरामा चाहिँ अब हाम्रो चाहिँ जुन एउटा चाहिँ यो लिस्टिङको क्रममा चाहिँ हाम्रो अलिकता बाई मिस्टेकली हुन गएको कारणले गर्दाखेरि 10 जना मैले मात्रै पाउने भएको हुनाले अरू त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो अहिले चाहिँ बेलुकी के खाने अवस्थामा भए त्यस्तो व्यक्तिहरूलाई पनि यही शान्ति दर्शनले पाएका रातो कार्ड जुन छ, रातो कार्ड फुल प्याकेज पाउनेहरूले त्यो प्याकेजमा चाहिँ तपाईँ अहिले तत्कालै तपाईँले यसलाई चाहिँ आदि गरौँ, होइन?
भएन, बोराका बोरा राहत तपाईँले दिएको राहत फिर्ता गरेर जानुभयो त।
होइन, अब उहाँ होइन, त्यो त उहाँको एउटा आवेशमा आएर हो, लग्ने मान्छेले लगिरहेको छ, अहिले पनि उहाँहरू आउनुहुन्छ, त्यो लग्छ, त्यो हामीलाई 100% थाहा छ, त्यो लग्छ।
जसले फिर्ता गरे उनीहरू चाहिँ राहत फुल प्याकेज पाउन लागि योग्य थिए भन्ने हो तपाईँ धारणा। सुन लाउने व्यक्तिले राहत पाउने होइन होइन होइन,
खै मैले त वास्तवमा देख्दा पनि देखिनँ है, अब हातमा सुन
तपाईँलाई के मैले भिडियो प्ले गरेर देखाइदिउँ त क्यामेरामा?
मैले त्यो देख्दा पनि देखिनँ, त्यो सायद बाई मिस्टेकली होला। त त्यो मान्छे सुन्नु होइन, त्यो मान्छे पीडितै हो, किनभने उसले ससेज बेचेर बेलुकी चाहिँ 10-11 बजीसम्म बाटोमा ससेज बेचेर किन अहिले बन्द भएको कारणले यो मान्छेले पनि पाउनुपर्छ भन्ने हिसाबले हामीले सिफारिस गरिदियो।
तपाईँ चाहिँ पीडितै होस्, ठिक छ, त्यसले पनि पाउने होइन। उसले भनिरहेको छ कि होइन, उसले स्पष्ट भनिरहेको छ, होइन, उसले भनेको छ कि दाजुभाइ हामी जब गर्छौँ भनिरहेको छ, उसले हाम्रो अगाडि भनेको छ। एउटा व्यक्ति पछि फेला पऱ्यो, मेरो श्रीमती बोन म्यारोले ग्रसित छन्, म सहचालकको काम गर्छु भन्ने व्यक्तिले चाहिँ त्यहाँ लिस्टमा परेन। किन यस्तो यो दुविधा भयो दुईवटामा?
अब त्यो छान्ने कुराहरूमा कसरी पर्यो अब त्यो त हामीलाई पनि थाहा छैन, किनभने सर्वदलीय बैठक होइन, सर्वदलीय बैठक होइन, सर्वदलीय बैठकले बसेर निर्णय गर्ने कुरा हो।
सहचालक भएको व्यक्ति जसको घरमा चाहिँ श्रीमती बोन म्यारोवाला ग्रसित छ उनले नपाउने होइन, जागिर भएको व्यक्तिले त पाउने कुरा आयो नि त।
अब टोल विकास संस्थाले मात्रै उ गर्ने कुरा पनि भएन, हामीले त एउटा बुझाउने फर्म बुझाइदिने हो, ल तपाईँले लिएर आउनुहोस्, हामी यहाँ लिस्टिङ गरेर हामी दिन्छौँ भनेपछि त अब को को पर्छ को को पर्दैन त्यो हामीलाई पनि थाहा हुँदैन, होइन र?
जे होस् अहिले जुन व्यक्तिहरू आकर्षित भएर जानुभयो उहाँहरूलाई तपाईँले मिलाएर चाहिँ फेरि राहत बाँड्नु।
एकदम एकदम।
हस्, धन्यवाद। र हामीसँग यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछाने हुनुहुन्छ। उहाँसँग हामीले कसरी राहत वितरण कार्यक्रम भइरहेको छ र नपाउने व्यक्तिहरू जो चाहिँ अहिले प्रयोगमा अथवा अहिले चाहिँ आउनु भएको छैन अथवा उहाँहरूलाई अत्यावश्यक छ, उहाँहरूका लागि दोस्रो चरणलाई कसरी हामी अगाडि बढाउँछौँ यस विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ।
हस्, धन्यवाद। अहिले त्योभन्दा पनि अर्को पाटो के भन्दाखेरि यो राहत वितरणको समस्या टड्कारो रूपमा आएको छ र यसका लागि चाहिँ अब महानगरपालिकाबाट आएको जुन राहतको वितरण कार्यक्रम छ र त्यसमा अहिले हामी यो वडा नम्बर 9 मा राहत वितरण अहिले हामी गरिराखेका छौँ र हुन पनि हामी कहाँ केही ढिलो भएको पनि अवश्य हो। यो ढिलो हुनको कारण के हो भन्नु होला भने हामीले त यो कुपन धेरै पहिला बनाएर दिइसकेको अवस्था हो र जुन होलसेलरले जुन सामान ल्याइदिनु पर्ने थियो उहाँले ढिलो ल्याइदिएको कारणले गर्दा हिजो 5 बजे मात्रै ल्याइदिनु भयो। उहाँले 5 बजे ल्याउने बित्तिकै हामीले करिब करिब यो तल्लो बेल्ट जुन सुकुम्बासी बस्ती छ, बस पार्क एरिया छ, तल्लो बेल्टलाई हामीले हिजै प्रत्येक टोल टोल वाइज हामीले वितरण गरिसकेको अवस्था हो। र आज चाहिँ हामी आज यो यही स्कुलको वरिपरिको जुन टोलहरू छ त्यो टोलको हामी चाहिँ उहाँहरूलाई टोल टोल वाइज लिएर जानु होला भनेर हामीले भनेको अवस्था हो। तर उहाँहरूले अटेरी गरेका कारणले आज उहाँले यहीँ बोलाइदिनु भयो, जसका कारणले गर्दा थोरै अलि अस्तव्यस्त अलिकति भिडभाड भएको अवस्था हो। हामीले यो चाहेका थिएनौँ, तर दुर्भाग्य भन्नुपर्छ। यसमा चाहिँ हाम्रो म के भन्छु भने यो अस्वस्थ पनि म भन्न पनि चाहन्छु, भएको कुरा हामीले भन्नुपर्छ, किनकि हिजो यति राम्रोसँग शान्तपूर्ण तरिकाले टोल वाइज गनेर गाडी गाडीमा लिएर जानुभएको थियो, असाध्यै राम्रोसँग वितरण भएको थियो। तर आज दुर्भाग्य किन भन्दा यही स्कुलको वरिपरिका टोलहरू आउनु भएको छ, उहाँहरूले आफ्नो टोलमा लगेर वितरण गरिदिनु होला भनेर भन्दा भन्दै उहाँले यहीँ बोलाइदिनु भयो, जसका कारणले गर्दा अलिकति थोरै यहाँ भिडभाड भयो र अशान्ति भएको अवस्था छ र त्यसलाई हामी अझ म्यानेज गर्ने तर्खरमा लागिरहेका छौँ। अब तपाईँले दोस्रो चरणको कुरा गर्दै गर्दा हुन पनि मैले तपाईँलाई के भन्न चाहेँ भने यहाँ अहिले हामी यसरी वितरण गर्दै गर्दा जुन पाउने वर्ग हो त्यो पाउने वर्ग अझै छ भन्ने हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि जुन त्यो पाउने वर्ग छ नि, त्यो पाउने वर्गले चाहिँ यो राहत वितरण हुँदैछ भन्ने पनि थाहा पाएको रहन्छ, जसको कारणले गर्दा उहाँले फर्म भर्नु भएन। फर्म नभरेकै कारणले गर्दा हामी फर्म भरेकालाई मात्रै दिइरहेका छौँ, सिस्टमले दिएका छौँ। हाम्रो कुरा के हो भने हामी डाइरेक्टली व्यक्तिलाई ओडाले दिएको छैन, टोल वाइज आउनुपर्छ। अहिले पनि हामी फर्म भर्दाखेरि टोल वाइज आउनु होला है, सिधै वडामा नल्याउनु होला हामीले भनेका छौँ। र टोल वाइज त्यो के अरे फर्म भरेर अहिले पनि हाम्रो आइराखेको छ, त्यसलाई त्यो दोस्रो चरण वितरण गर्छौँ। र यो चरणको, यो पहिलो चरणको पनि हामीले यो चाहिँ के अरे हाम्रो यो फर्म भरेर आएकाहरूलाई मात्रै दिएका छौँ, हामीले बाहिरलाई दिएका छैनौँ।